अनि यता बुढीले चाहिँ बाख्रा पनि चराउँदै चिया पनि खाँदै गरेको छ। चियासँग
चियासँग भुजा।
भुजाको आनन्द लिँदै सो रमाइलो हुन्छ गाइज, यसरी मजा आउँछ खानालाई।
सबै काटेर भ्यायो र उलेसम्म गर्थ्यो त। कसको त्यहाँ मिसिनले आज काट्दै थियो
कसको काट्यो है मलाई पत्ता,
चेनवालाले?
कसको काट्यो
श्याम सरको त होइन,
कुन
कता गयो सेती?
त्यही छ। नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. So Humi Gaha Magar भ्लगमा यहाँहरूलाई स्वागत छ। सो गाइज फेरि पनि न्यू भ्लग र न्यू डेका साथ हजुरहरूमा आज फेरि उपस्थित भइसकेको छु। सो गाइज फाइनली आज चाहिँ अलिकति मौसम चाहिँ अलि जाडो जाडो पनि लागिरहेको छ र सो साथीहरू अनि हल्का घाम पनि लागेको छ। अहिले चाहिँ 3:30 बजिसकेको छ साँझको। सो फाइनली गाइज आज चाहिँ अलि ढिलो चाहिँ भ्लग म स्टार्ट गरिसकेँ र सो हजुरहरूमाझ फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। मेरो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। सो गाइज म हल्का मेहनत र कोसिस गरिरहेको छु राम्रो भ्लगहरू बनाउने। सो गाइज म चाहिँ अब कुनै नयाँ ठाउँको बारेमा केही समयपछि म हजुरहरूलाई न्यू भ्लग चाहिँ अलिक दिने नै छु। सो गाइज अहिले चाहिँ म घर भइरहेको बेलामा सो अहिले चाहिँ बाख्रा साख्रा यसो खेततिर चराउने काम पनि भइरहेको थियो र हेर्न सक्नुहुन्छ सो साथीहरू। अनि यहाँको सो गाउँले जीवन पनि सो हजुरहरूमाझ देखाउने छु र हाम्रो गाउँघरमा यही तरिकाले कामहरू चलिरहेको हुन्छन्। सो किसान खेती सबै गरेर दिनहरू बितिरहेको छन्। सो फाइनली साथीहरू मेडीमा घाँस पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बाख्रालाई चरनको लागि राम्रो घाँसहरू पलाएको छ। धान काटिसकेपछि मेढी चाहिँ अहिले खेत पनि खाली भएको छ, त्यही भएर बाख्रा यहाँ चराउँदैछु म।
कमालै गर्छ।
गर्छ। अहिले चाहिँ मस्त घाँस बाख्राहरू चरिरहेको छन्, हेर्नुहोस् साथीहरू। सो अहिले चाहिँ अलिकति बाख्राहरूलाई घाँस पनि चर्ने ठाउँ भएको छ खुल्ला केही समय, अनि 2-4 दिन हप्ता 10 दिनमा फेरि पनि यहाँ गहुँ छरेर खाली हुँदैन खेत। अहिले चाहिँ केही समयको लागि चाहिँ खेत खाली भएको कारणले चाहिँ बाख्रालाई चाहिँ हामी यसो अलिअलि रसी लगाएर भए पनि यसो हल्का यहाँ चराइरहेको छौँ साथीहरू।
खुलो खुलो चराउनु त हुन्छ कि नखाइदिए भयो, बसेर चराउने।
पो चराएको त। अनि यता बुढीले चाहिँ बाख्रा पनि चराउँदै चिया पनि खाँदै गरेको छन्। चियासँग
चियासँग भुजा
भुजाको आनन्द लिँदै सो रमाइलो हुन्छ गाइस, यसरी मजा आउँछ खानालाई।
सबै काटेर भ्यायो र फुलैसम्म गर्थ्यो त। कसको त्यहाँ मिसिनले आज काट्दै थियो
कसको काट्यो है मलाई पत्ता,
चेनवालाले।
कसको काट्यो
श्याम सरको त होइन,
कुन
कता गयो सेती?
त्यही छ। अहिले हामी बुढाबुढी बसिरहेको छ।
जाडो लाग्यो भाइ, जाडो छ गाइस यता त। हजुर घरतिर कस्तो छ? यता त आजबाट जाडो लाग्यो, बल्ल घाम देखियो बिहानबाट, अँधेरो अँधेरै छ। बुढाबुढीको काम छैन हेर्नुहोस्, बाख्रा चराउने।
निद्रा लागिरहेछ भनेर भन्न नमिलेको, गर्मी भए जस्तो छ अहिले घाम लागेर होइन।
गर्मी त छैन भयो, जाडो जाडो लागिरह है। जाडो छ, मलाई त जाडो लागिरह।
ओ गाइस, सो स्याड, कस्तो राम्रो पछाडि कुहिरो धमिलो छ क्या अझै ब्याक साइडमा।
अन्त
साथीहरू, यो फल अब पाक्न लागेको छ। कस्तो राम्रो माला बन्छ कि यो कलर हुन्छ सुकिसकेपछि, अहिले हरियो छ। यसको दाना देख्न सक्नुहुन्छ साथीहरू। फल यो सुकेपछि कोही कालो हुन्छ, कोही निलो हुन्छ, कोही सेतो हुन्छ, माला बन्छ यसको। यस्तो राम्रो माला हुन्छ यो फलको। र बाख्राले पनि घाँस खान्छ, अहिले फुलेको छ।
अमिलो टिप्न आँट्यो।
दुई बहिनी जहान त्यत्रो अमिलो देखेको छैन।
कति दिन ध्यान लगाएर तिनीहरूले काम गर्न त बहुत दिन भयो त।